रूपन्देहीमा हाम्रो सभापतिलाई चाहिँ अहिले त्यहाँ पूर्वपक्षको लागि थुनामा राखिराखेको छ हैन। यो सन्दर्भमा रूपन्देहीकै सहकारी पीडित चाहिँ भनिएका व्यक्तिहरूलाई चाहिँ हामीले सोधपुछ गऱ्यौँ।
ए
तपाईँलाई थाहा छ कि रबि लामिछानेलाई चाहिँ जाहेरीवाला बाहेकका तपाईँलाई थाहा छ पीडितहरूलाई हामीले सोध्यौँ, तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रबि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ हैन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो।
भनेको जाहेरीवाला कि त्योभन्दा बाहिरका? पीडितहरूलाई
अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो हैन। रबि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो।
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन, मैले चाहिँ यो चाहिँ जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रबि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
त्यो अदालतको? ए अदालत।
तर यो दुइटै कुरामा रबि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन हैन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो, ए रबि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रबि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ प्रस्तुति पनि गर्छौँ हैन।
ए
हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, कसरी यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्। तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन,
खुल्ला मञ्च भन्ने छँदैछ हैन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ।
हो खुल्ला
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो आह्वान चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि संवाद हुन्छ कि
यो बसेर बसेर चाहिँ रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो तपाईँहरूको?
यो चाहिँ रणनीतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन। त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पऱ्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पऱ्यो भने। तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन दिन हामी आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पऱ्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ। यो नियमित जान्छ।
जसरी महामन्त्री मैले एउटा यहाँ रोकेँ होइन, अब तपाईँलाई सभापतिज्यूले चाहिँ त्यहाँ एउटा भन्नुभएको थियो म भित्र बसिरहन्छु, तपाईँहरू बाहिर लडिरहनुहोस् भनेर।
कुनै पनि अभियान, कुनै पनि योजना
त्यो आउने बित्तिकै तपाईँहरूले एउटा यो कार्यक्रम खुला आँगन घोषणा गर्नुभएको छ, त्यो लडिरहने रणनीतिको पहिलो कदम हो यो खुला आँगन।
अब यसको साङ्केतिक कुराहरू हुनसक्छ। साङ्केतिक कुरा के हो भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म। मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टीमा हुनुहुन्छ।
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको हो, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा लेखिएको रहेछ यसलाई मिनी सभा जस्तो बनाउने भनेर, उता सदन अवरोध गरिरहने अनि सभा चाहिँ यहाँ ल्याएर चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि,
हो होइन, यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ। त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउने।
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने, त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ
नवराज विक
नवराज विक
नवराज विक चाहिँ हिँडेर होइन,
ए होइन, त्यो त अर्कैको।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउन पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ।
ए यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ।
यसरी हामी लिएर जान्छौँ।
यसले निरन्तरता पाउँछ?
यो यस्तो छ, यो धेरै लगानी पनि चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन।
समयको लगानी चाहिन्छ।
यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 2 देखि 4 देखि 6 बजीसम्म 2 घन्टाको समय हो। हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन। हस्, thank you so much.
धन्यवाद महामन्त्रीज्यू। यहाँ उपस्थित हुनुभएको मिडियाको साथीहरूलाई म सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यहाँहरूले निरन्तर हामी हस्ताक्षर अभियानको सुरुवातदेखि हरेक दिन जस्तो साथीहरूको उपस्थिति, यहाँहरूले जुन हामीले गरिरहेको हस्ताक्षर अभियान जुन एउटा राजनीतिक दलको महत्त्वपूर्ण अभियान, त्यसो भने आदरणीय पार्टी सभापतिलाई राज्यले प्रतिशोध साधेर जुन कारागारमा राखिरहेको अवस्था छ, त्यसलाई संसारभरि पुर्याउनका लागि र नेपाली जनताको गाउँ बस्ती गल्ली गल्लीमा पुर्याउनको लागि यहाँहरूले जुन भूमिका खेलिरहनु भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। प्रायःजसो तपाईँहरू आउँदाखेरि कमै देखिने म भएको कारणले आज समष्टि रूपमा सुरुको दिनदेखि तपाईँहरूले धेरै नेताहरूसँग बहस गरिरहनु भएको हुन्छ, कुरा गरिरहनु भएको हुन्छ, तर म अलिक कमै हुन्छु, त्यही भएर आज समष्टि समग्र रूपमा एकैचोटि धन्यवाद दिएँ। यो आज भर्खरै महामन्त्रीज्यूले भनी पनि सक्नु भएको छ, यो कार्यक्रमको उद्देश्य, यसको चाहिँ यो कसरी सञ्चालन हुन्छ, यो विषयमा मैले धेरै भन्नु परेन। हामीले पत्रकार साथीहरूलाई मात्रै होइन, देशमा राजनीतिक दल रासोपा रासोपा किन स्थापना भयो, रासोपाको उद्देश्य के हो, रासोपाले के गरिरहेको छ, अनि रासोपालाई केही सुझाव दिन पाए हुन्थ्यो, रासोपाको कुनै नेतालाई भेट्न पाए हुन्थ्यो भन्ने तमाम जनताको आशा र यो अपेक्षा। यो स्वदेशमा बस्नुहुने मात्रै होइन, विदेशबाट आउनुहुन्छ, एयरपोर्टबाट होटेलमा ब्याग राखेर तुरुन्तै ट्याक्सी लिएर चाहिँ रासोपाको कार्यालयमा आउनुहुन्छ, तर त्यहाँ कोहीलाई नभेटिँदाखेरि उहाँलाई दुःख लाग्छ। यसलाई पनि हामी एउटा योजनाबद्ध तरिकाबाट हामी हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म केन्द्रीय नेताहरूसँग संवाद गर्ने त्यो समयको चाहिँ एउटा समय तालिका, यसले गर्दाखेरि यहाँहरूलाई पनि त्यो तालिका बनाउन सजिलो हुने। यस शुक्रबार चाहिँ समय भयो भने एकछिन रासोपाको कार्यालयमा जाउँ है, त्यहाँ एउटा कार्यक्रम हुन्छ, त्यहाँ आफ्ना कुराहरू राख्न पाइन्छ, सुझाव दिन पाइन्छ, अनि बाहिर भएका टिका टिप्पणीहरूलाई त्यहाँ राख्न पाइन्छ भन्ने यो एउटा रेगुलर कार्यक्रम होस्, जसले गर्दा यहाँहरूलाई पनि सजिलो होस् र हामीलाई पनि आफ्ना कुराहरू बाहिर ल्याउन सजिलो होस् भनेर यो किसिमको कार्यक्रमहरूको आयोजना गरिएको छ। आजै पनि हामीसँग धेरै केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। केन्द्रीय सदस्य साथीहरूसँग यहाँहरूले संवादहरू गर्न सक्नुहुन्छ, आफ्ना कुराहरू, जिज्ञासाहरू, सुझावहरू राख्न सक्नुहुनेछ। यस्तै गरेर हामी प्रवक्ताज्यूसँग अर्को एउटा सल्लाह भइरहेको छ। हामी यो हाम्रो चाहिँ रेगुलर प्रेस मिट, यो पनि हामी महिनाको एक दिन चाहिँ पत्रकारसँग भेटघाट कार्यक्रम पनि हामी राख्नुपर्छ कुनै एउटा दिन भनेर त्यसमा पनि सल्लाह भएको छ। अब यही शुक्रबारहरू कुनै एउटा दिनलाई पारेर हो अथवा अर्को एउटा दिन पत्रकारहरूसँग विशेष भेटघाट, यो चाहिँ हस्ताक्षर अभियान हामीले चलिरहँदाखेरि मात्रै नभएर निरन्तर रासोपाले चाहिँ जनताको कुरा सुन्ने, सुझावहरू लिने, हाम्रा कुराहरू जनताको माझमा राख्ने, सदन सधैँ चलेको हुँदैन, समितिहरू सधैँ चलेको हुन्न, ती कुराहरू राख्ने, हाम्रा योजनाहरू सार्वजनिक गर्ने, हामीले गरिरहेका कार्यक्रमहरू सार्वजनिक गर्ने, त्यसको लागि गरिएको चाहिँ एउटा कार्यक्रम हो, एउटा अभियान हो। त्यस कारणले म यहाँहरूलाई यसलाई जनताको सामु पुर्याइदिन, शुभचिन्तकहरूको सामु पुर्याइदिन म मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आज उपस्थित हुनुभएका सबै पार्टीका विभिन्न तहमा बस्नुहुने नेतागणहरू र शुभेच्छुकहरू, विशेष गरी रासोपाको कार्यालयमा दैनिक जस्तो विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुहुने तमाम नेपाली नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी निरन्तर तपाईँहरूको सुझाव लिइरहनेछौँ। अहिले चाहिँ हामी हरेक दिन केन्द्रीय सदस्य एकजना पनि शनिबार बाहेक, शनिबार र बिदाको दिन बाहेक एकजना केन्द्रीय सदस्यले निरन्तर पार्टी कार्यालयमा हामी तल नै एउटा अफिसको व्यवस्थापन गरेका छौँ, त्यहाँ पनि भेटघाट गर्ने कार्यक्रम राखिएको छ। यो जति पनि कार्यक्रमहरू, जति पनि अभियानहरू ल्याइएको छ, यो चाहिँ धेरैभन्दा धेरै हाम्रो कुरा जनता कहाँ पुर्याउन सकियोस् र जनताका सुझावहरू, जनताका कुराहरू रासोपा हुँदै यो देश निर्माणको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासन कायम गर्नको लागि, यो एक शब्दमा भन्नुपर्दाखेरि रासोपा निर्माण, रासोपाले एउटा पार्टी निर्माणको काम गरिरहँदाखेरि यो पार्टी निर्माण हुनु भनेको यो देश निर्माण हुनु हो, यो देशको जनताले सुशासन भएको महसुस गर्नु हो, यो देशको जनताले राज्य सरकार भएको महसुस गराउनको लागि रासोपा पार्टी बन्नुपर्छ भनेर हामी निर्माणको क्रममा भएको हुनाले यो निर्माणमा, अभियानमा सबैको सहभागिता खोजेका हौँ हामीले। कि रासोपाका केही नेताहरूले बनाएको घरमा तपाईँहरूलाई जबरजस्ती राख्न खोजिरहेका छैनौँ, सबैजना मिलेर घर बनाऊ, यो पार्टी सबैजना मिलेर बनाऊ भनेर सबैको अपनत्व होस् भनेर यस्ता कार्यक्रमहरू हामीले निरन्तर राखिरहेका हौँ। मैले साथीहरूलाई यति भन्दै फेरि केही भयो भने केन्द्रीय सदस्य साथीहरू, महामन्त्रीज्यू लगायत हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूको आफ्ना केही जिज्ञासा भयो भने गर्नुहुन अनुरोध गर्दै यहाँहरूको आज उपस्थितिलाई म धन्यवाद दिँदै आजबाट यो एउटा फेरि अर्को एउटा नयाँ कार्यक्रम जसले खुला आँगनको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ, सबैलाई म स्वागत गर्न चाहन्छु। देश विदेशमा जति पनि हेरेर बसिरहनु भएको छ अहिले यहाँहरूलाई फेरि पनि भन्छु, यो रासोपा पार्टी आफैमा एउटा खुला एउटा चाहिँ ढोका नभएको घर भनेर हामीले पार्टी सुरुवात गर्दैमा भनेका हौँ। सबैलाई यो पार्टीमा स्वागत छ भनेर। त्यस कारणले फेरि अर्को एउटा खुला बहस गर्ने खुला आँगनको हामीले सुरुवात गरेका छौँ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजबाट यो कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
हस् हस् हस्, यो निकाल्नु पर्ने भयो।
धन्यवाद। ल।
हस्ताक्षर अभियान सँगसँगै तपाईँहरूले खुल्ला आँगनको प्रस्ताव अगाडि सार्नु भएको छ, आज औपचारिक रूपमा सुरु भइसक्यो।
खुल्ला आँगन के हो? मिसन 84को औपचारिक सुरुवात हो।
अब ठ्याक्कै त्यसरी पनि नबुझिहालौँ। कुनै कुनै शब्दहरूको अर्थ दिनुभन्दा पहिले नै त्यो शब्दहरूले अर्थ बुझाइसकेको हुन्छ। खुला आँगन अघि पनि हाम्रो कार्यवाहक सभापतिज्यूले भनिसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टी मात्रै नभइकन एउटा ढोका नभएको घर पनि हो, जहाँ चाहिँ हरेक स्तरका जनताहरूको लागि चाहिँ आउनको लागि कुनै पनि स्वीकृति चाहिँदैन। उहाँहरूले यो घरलाई चाहिँ आफ्नै घर हो भनेर स्वीकार्न सक्नुहुन्छ भनेर एक खालको बिम्ब पनि प्रयोग गरिसक्नु भएको छ। हस्ताक्षर अभियान पछिको यो खुला आँगन भन्ने कुरा भन्दै गर्दाखेरि पनि कुनै पनि पार्टी अथवा संस्था अथवा जेसुकै कुरालाई पनि चलायमान राख्नको लागि अथवा त्यसलाई ह्याप्पेनिङ अथवा भाइब्रेन्ट बनाइराख्नको लागि र जनतासँग डे टु डे कनेक्सन हुनको लागि पनि केही खालका यस्ता खालका अभियानहरू हुन अत्यन्तै जरुरी हुन्छ। हामी केही समय चाहिँ हाम्रो सभापतिज्यू जो अहिले जेलभित्र बसिराख्नु भएको छ उहाँको कुरामा धेरै हाम्रो एनर्जी इन्भेस्ट गऱ्यौँ। अब चाहिँ हामीले जनताका दैनन्दिनका कुराहरू, जनताका दैनन्दिनका मुद्दाहरूलाई पनि बोक्न सक्नुपर्छ। तर ती मुद्दा कसरी बोक्ने त? उनीहरूसँग कनेक्सनै नभइकन, उनीहरूसँग संवाद नै नभइकन चाहिँ कसरी ती कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ त भन्ने कुराहरू गरिरहँदाखेरि सचिवालयबाट र सँगसँगै केन्द्रीय समितिबाट पनि यो छलफल भइसकेपछि खुला मञ्चको चाहिँ अवधारणा चाहिँ हामीले लिएर आएका हौँ।
त्यसै गरी अब ठ्याक्कै रूपन्देहीमा नेतृत्वहरू जानु, त्यहाँ बैठक बस्नु दलको र त्यसपछि एकाएक भोलिपल्टबाट यो कार्यक्रम सुरु हुनु, यसले के बुझ्ने?
हजुर हजुर।
रविजीकै निर्देशनबाट यो कार्यक्रम सुरु भएको हो या त फेरि चाहिँ पार्टीको निर्णय बमोजिम पहिलेदेखि चाहिँ प्रि प्लान थियो, के थियो?
यस्तो रविजीको निर्देशन अथवा सचिवालयको निर्देशन भन्दै गर्दाखेरि पनि यो को व्यक्ति कुन पदमा छ भन्ने कुरा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको एउटा अवधारणा मात्रै हो, यो व्यक्तिले ल्याएको अवधारणा होइन। हामीले विभिन्न खालका अभियान पनि गऱ्यौँ, घर दैलो अभियान गऱ्यौँ, हस्ताक्षर अभियान गऱ्यौँ र यी अभियानहरू गर्दै गर्दाखेरि हामीले पाएको एउटै मात्र निचोड के हो भने, हामी जनताहरूबाट पाएको निचोड चाहिँ के हो भने, पहिलेको जुन ट्रेडिसनल पार्टीहरू थियो, जुन ओल्ड ट्रेडिसनल पार्टीहरू थियो, त्यो पार्टीहरूमा चाहिँ जनताहरूले चाहे पनि आफूले भोट हालेको नेतासँग चाहिँ आफ्ना कुराहरू गर्न पाएनौँ। कुराहरू गर्नको लागि चाहिँ विभिन्न खालका हत्कण्डाहरू अप्नाउनु पर्यो, विभिन्न खालको प्रोसेसहरू अप्नाउनु पर्यो। सिंहदरबारमा पनि हाम्रो त्यति धेरै राम्रो पहुँच भएन। हामीले कोसँग भेटेर चाहिँ हाम्रा कुराहरू राख्ने त? घाँस बाँस कपासका यी यावत कुराहरू, जुन कुरा चाहिँ बेसिक कुराहरू छ, यी कुराहरू पनि पुरा नभइराख्दाखेरि हामीले कोसँग आफ्ना कुराहरू राख्ने? कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रा नेताहरू जसलाई चाहिँ हामीले भोट दिएर पठाएका छौँ, ती प्रतिनिधित्व गर्ने साथीहरूले चाहिँ हाम्रा कुराहरू बुझ्नको लागि चाहिँ यस्ता खालका कुनै न कुनै अभियानहरू अथवा कुनै न कुनै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिनु पर्यो, जसले गर्दा चाहिँ हामीहरू उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संवाद गर्न सकौँ र हाम्रा कुराहरू भन्न सकौँ भन्ने कुराले मात्रै राखेको। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अथवा कार्यवाहक सभापति अथवा केन्द्रीय सदस्य अथवा जोसुकैले राखेको भए पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान नभइकन यो देशकै पनि एउटा अभियान हो, एउटा कार्यक्रम हो भनेर बुझ्नु पर्यो।
Thank you so much.
हजुर, धन्यवाद।
खुला आँगन भनेर चाहिँ अब आजदेखि हरेक शुक्रबार साप्ताहिक रूपमा यो कार्यक्रम आयोजना गर्नुभएको छ।
हजुर,
यो कस्तो खालको आँगन हो, यो आँगनमा के के हुन्छ यसो बताइदिनु पर्यो।
धन्यवाद। अब यो आँगन चाहिँ नि यो घन्टी आँगन हो हजुर, घन्टीघरको आँगन हो। यो आँगन चाहिँ घन्टीघरको आँगन। यसको यो खुल्ला आँगनमा भनेको चाहिँ नि यो के भने यो खुल्ला आँगनभित्र घन्टीघर यति पारदर्शी, घन्टीको रासोपा यति पारदर्शी हुन चाहन्छ कि हरेक कुरा जनतासँग दैनिक जोडियोस्, दैनिक त्यो जनताले, आम जनताले थाहा पाउन् होइन। आम तपाईँको न्यायप्रेमी नागरिकहरूले पनि यो खुल्ला आँगनमा आएर चाहिँ नि केही कुराहरू हरेक दिनको शुक्रबार 4 बजीदेखि 6 बजीसम्म हाम्रा नेतृत्वहरू केही खटाइन्छ हरेक शुक्रबारलाई। अब 2-5 जना 5-7 जना खटाइन्छ र उहाँहरूसँग लागेका कुराहरू, जिज्ञासाहरू, भावी योजनाहरू, देश निर्माण गर्दै गर्दाखेरि गर्नुपर्ने जनतासँग संवादहरू, संवादको संस्कार विकास गर्ने कुरा हो यो होइन। त्यस कारणले गर्दा यो कार्यक्रम चाहिँ अब हामीले आज हाम्रो पार्टी सभापति रवि थापा एकदम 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 मजाले
जनतासँग सिधै संवाद गर्ने यसरी बुझ्न पर्यो होइन त। अब यो सधैँ नै खुला नै हुन्थ्यो यो आँगन, विशेष गरी यो कार्यक्रम राख्नुपर्ने यो एउटा हरेक शुक्रबार साप्ताहिक रूपमा भनौँ न, यो आवश्यकता चाहिँ किन पर्यो?
होइन, यो अरू बेला नै आइज जस्तो हिजो अस्ति सधैँ भोलि पर्सि सधैँ खुल्ला त हुने स्वाभाविक एउटा चलिन गयो। अब विषय
त्यो अरू दिन बन्द, अब यो आज शुक्रबार खुला हो कि जनतालाई त्यस्तो मेसेज हो?
होइन होइन होइन, अब शुक्रबार चाहिँ यस्तो राख्यो कि हामीले शुक्रबारको त्यो 4 बजीदेखि 6 बजेसम्मको समय चाहिँ नि आम जनताले नेतृत्वसँग लागेको कुरा प्रत्यक्ष रूपमा सोधेर बताउने कुराहरू, त्यो भेटघाट हुने कुराहरू, हुने कुराहरू भएर केही त्यसको बिचमा आधा घन्टा जति केही हाम्रा प्रस्तुतिहरू पनि हुन सक्छन्, एक हप्ताको नयाँ योजनाहरू पनि हुन सक्छन्। अनि त्यसमा आम नागरिकलाई लागेको अब के भइरहेछ, कसो भइरहेछ, भावी योजना के छ भनेर भोलि अब कुराहरू सुन्ने कुराहरू हुन्छन्।
नागरिकका कुराहरू सुन्ने। त्यही त रासोपाले एकदम नयाँ नयाँ गर्छ कि अरू पार्टीले भन्दा भिन्न, अलिकति भिन्न किन पनि छ भने अब आज खुला आँगन, त्यस्तै गरी हस्ताक्षर अभियान, त्यस्तै गरी अब हिजो अस्ति कहिले सचिवालय बैठक ठ्याक्कै कारागार अगाडि गएर कस्तो यो अचम्म अचम्म काम किन गरिरहेको रासोपाले?
हजुर, यो अचम्म भन्दा पनि हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टी एकजना रविजीको सुरु अभियानबाट सुरु भएको पार्टी, समय भर्खरै 3 वर्ष नागेर हामी चौथो वर्षमा प्रवेश गरेका छौँ। यो बिचमा आम जनताको, करोडौँ जनताको भरोसा आशा छ यो पार्टीप्रति, जिम्मेवारी दिनुभएको छ। एकैचोटि एक झड्कामा 11.5 लाख मत दिनुभएको छ होइन। अहिले आम जनता यो हस्ताक्षर अभियान अन्तर्गत व्यापक जनता झन्डै झन्डै 50 लाखको हाराहारीमा अब 40 लाख पुग्न लागिसक्यो हाम्रो होइन। भनेपछि यी सबै यत्र जनताको कुराहरू त दैनिक हामीले बताइ पनि रहनु पऱ्यो नि त। हामीसँग सङ्गठनको कुराहरू हामी फेरि अधिवेशनको रूपबाट सङ्गठनमा पनि भर्खर जोडिँदैछौँ। अब सब प्रत्येक वडासम्म सङ्गठन मजबुत नभइसकेको कारणले गर्दा आम जनतालाई अहिले यहाँहरूकै मिडिया मार्फत यसरी नै जानकारी गराउँदै जानेर अब 84 भनेको 84 हेर्दा हेर्दै आउन लागिसकेका कारणले गर्दा यो 84लाई नै अभियानको रूपमा लगेर हाम्रा गतिविधिहरू अब र केही कुराहरू सिक्नुपर्ने छ।
त्यही त।
धेरै कुरा जनताबाट विज्ञहरूबाट खुल्ला जो हाम्रो पार्टीसँग नजोडे पनि उहाँहरूले खुल्ला रूपमा दिने सल्लाहहरूलाई पनि लिनुपर्ने छ।
तर सभापतिले त जेलभित्रबाट तपाईँलाई त भिडाको भिडाइ हुनुहुन्छ त, म भित्र बस्छु आनन्दले, तपाईँहरू बाहिर गएर लडेको लडाइ गर्नु, भिडेको भिडै गर्नु भन्नुभएको छ। अब यो किन लड्ने हो र? अब जनताका मागहरू सुनवाई गरे हुन्थ्यो, किन यसरी लड्न भन्नुभएको सभापतिले?
होइन, अब हजुरले एउटा के भन्नुभयो भने आनन्दले बस्नु भएको छ भने आनन्दलाई त आनन्द लिने मान्छेलाई थाहा हुन्छ, आनन्द लिनेले लिन्छन्।
होइन, म भित्र बस्छु जति बस्न परे पनि
तर पनि उहाँले त अब एउटा हाम्रो सभापति हो नि त, उहाँको कल्पना अनुसार पार्टी खुलेको हो नि त। उहाँले आफ्नो कर्म आफ्नो सुख सुविधा सब त्यागेर म अब राष्ट्र निर्माणमा लाग्छु, मैले मिडिया मार्फत मैले जनतालाई जति दिन सकेँ त्यो अब जनता प्रत्यक्ष रूपमा जनतासँगै राजनीति मार्फतै हो भन्नु पर्छ, नभए सक्दिनँ मैले यो मिडियाबाट मात्र सकिनँ भनेर आइसकेपछि उहाँको कल्पनाबाट सुरु भएको यो पार्टी भएर उहाँले हरेक निर्णय उहाँले अहिले अध्ययन गर्नुभएको छ, ठिक छ। जनतामा यसरी बोल्न पाउनु छ नि,
भित्र बसेर बाहिर लडाउन मिल्छ भन्ने जनताको प्रश्न।
अब लडाउने होइन हजुर, लडाउने होइन, हामी बोलिरहेछौँ कि उहाँले बोलेको शब्द।